नमस्कार, म नारायण सापकोटा। आज एआईको बारेमा, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा कुराकानी गर्न गइरहेछु भिडियोमा। 21औं शताब्दीको प्रविधिगत क्रान्तिमा कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई एक त्यस्तो केन्द्रीय शक्ति बनेर उभिएको छ जसले मानव सभ्यताको हरेक आयामलाई तीव्र गतिमा पुनर्वासित गरिरहेको छ। सरल भाषामा भन्नुपर्दा एआई भनेको मानव बुद्धिमत्ताको नक्कल गर्न र त्यसलाई अनुकरण गरेर कार्यहरू सम्पादन गर्न सक्षम बनाइएको कम्प्युटर प्रणाली हो। यी प्रणालीहरूले डेटा विश्लेषण गर्ने, ढाँचाहरू पहिचान गर्ने, निर्णय लिने, नयाँ नयाँ कुराहरू सिक्ने क्षमता राख्छन्। मेसिन लर्निङ, डिप लर्निङ र प्राकृतिक भाषा प्रशोधन यसका प्रमुख उपक्षेत्रहरू हुन् जसले एआईलाई जटिल कार्यहरू गर्न सक्षम बनाउँछन्। एआईको अवधारणा दार्शनिक रूपमा पुरानो भए पनि यसको आधुनिक जग सन् 1956मा डार्टमाउथ कलेजमा आयोजित एक कार्यशालाबाट सुरु भएको मानिन्छ, जहाँ म्याकार्थीले पहिलो पटक यो शब्द प्रयोग गरेका थिए। त्यसैले एआईको जन्मको श्रेय सैद्धान्तिक रूपमा संयुक्त राज्य अमेरिका युएसएले लिन सक्छ। तर एआईको पछिल्लो विकास र कार्यान्वयनको श्रेय भने कुनै देशलाई मात्रै नदिँदा पनि हुने विज्ञहरू उल्लेख गर्छन्। वर्तमान समयमा संयुक्त राज्य अमेरिका युएसए, जसले गुगल, ओपन एआई, माइक्रोसफ्ट जस्ता कम्पनीहरू मार्फत अनुसन्धान र जेनेरेटिभ एआईमा नेतृत्व गरिरहेको छ। अब भन्दाखेरि जसरी भने पनि एउटा देशलाई जस दिनु आवश्यक छैन भने पनि अमेरिकाकै then हो यो एआईको, र अहिले पनि यसैले नेतृत्व गरिरहेको छ। र अर्को अब चिनले पनि, चिन जसले डेटा सङ्कलन, अनुगमन र सरकारी लगानीमा तीव्र प्रगति गरिरहेको छ। एआईको नेतृत्व लिने महाशक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। खास गरेर अहिले अमेरिका र चिन बीच भन्न सकिन्छ, तर अब सबै हिसाबले अमेरिकाले नै यसलाई लिड गरिरहेको छ। यद्यपि एआईका अल्गोरिदम र ओपन सोर्स मोडलहरूको विश्वव्यापी साझेदारीले यसलाई कुनै एक राष्ट्रको सट्टा मानव जातिको सामूहिक सृजनाका रूपमा परिभाषित गर्नु बढी सान्दर्भिक हुन सक्छ। अब एआईले विश्वका लगभग हरेक क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याइसकेको छ या ल्याउँदैछ। अब स्वास्थ्य सेवा, हेल्थ केयर, एआईले रोगहरूको निदानमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। यसले एमआरआई स्क्यान र एक्स-रेहरूको विश्लेषण मानव चिकित्सकभन्दा छिटो र बढी सटीकताका साथ गर्न सक्छ। एआईले नयाँ औषधिहरूको अनुसन्धान र विकास, यसलाई आरएनडी भनिन्छ, रिसर्च एन्ड डेभलपमेन्टको समयलाई पनि उल्लेख्य रूपमा घटाएको छ। अब वित्त र बैङ्किङ क्षेत्रमा वित्तीय संस्थाले एआईको प्रयोग ठगी पत्ता लगाउन, फ्रड डिटेक्सन गर्न, क्रेडिट जोखिम मूल्याङ्कन गर्न र उच्च व्यापार हाई फ्रिक्वेन्सी ट्रेडिङमा निर्णय लिनका लागि गर्छन्। यसले वित्तीय बजारलाई थप दक्ष बनाएको छ। अर्को स्वचालित सवारी साधन, परिवहन भनौँ सवारी साधनको विकास एआईको प्रत्यक्ष परिणाम हो। यसले लामो समयमा सडक सुरक्षा बढाउने र लजिस्टिक लागत घटाउने अपेक्षा गरिएको छ। शिक्षामा एआईले विद्यार्थीहरूको व्यक्तिगत आवश्यकता अनुसार सिकाइका सामग्रीहरू यो सिर्जना गर्न र प्रशासनिक कार्यहरूलाई स्वचालित बनाउन मद्दत गरिरहेको छ। अब यसका फाइदाहरू, एआईका फाइदाहरू भनौँ उत्पादकत्वमा वृद्धि, दोहोरिने र निरस कार्यहरूलाई स्वचालित गरेर मानव उत्पादकत्वलाई चरम सीमामा पुर्याउँछ। सटीकता र दक्षता, मानव त्रुटि कम गरी जटिल प्रक्रियाहरूमा निर्णयको सटीकता र दक्षता बढाउँछ। नयाँ आविष्कार, स्वास्थ्य, जलवायु परिवर्तन, अन्तरिक्ष विज्ञान जस्ता क्षेत्रमा मानवले समाधान गर्न नसकेका जटिल समस्याहरूको समाधान खोज्न मद्दत गर्छ। सुधारिएको जीवनस्तर, व्यक्तिगत स्वास्थ्य सेवा, स्मार्ट सिटी योजनाहरू मार्फत मानव जीवनस्तरमा सुधार ल्याउँछ। अब यसका बेफाइदाहरू पनि, एआईका बेफाइदाहरूको बारेमा नि कुराकानी गर्नुपर्ने हुन्छ। कुनै पनि कुराका फाइदा मात्रै हुँदैन। व्यापक रोजगारी विस्थापन भनेको रोजगारी खोसिने, जब डिस्प्लेसमेन्ट को समस्या एआईको सबभन्दा ठुलो बेफाइदाको क्षेत्र हो। धेरै क्षेत्रका कामहरू स्वचालित हुँदा, एआईबाट काम गरिने हुँदा ठुलो सङ्ख्यामा मानिसहरू बेरोजगार हुने जोखिम बढिरहेको छ। यसले रोजगारी खोसिरहेको छ। एआईको पूर्वाग्रह, यदि एआईलाई पूर्वाग्रही डाटाबाट तालिम दिइयो भने यसले सामाजिक विभेदलाई अझ गहिरो बनाउन सक्छ। गोपनीयताको उल्लङ्घन, ठुलो मात्रामा व्यक्तिगत डाटा सङ्कलन विश्लेषण गर्दा नागरिकहरूको गोपनीयता र निगरानी पनि बढ्ने खतरा रहन्छ।
अस्तित्ववादी खतरा, अनियन्त्रित र शक्तिशाली एजिआई या अथवा एआईको विकासले मानवतामाथि खतरा उत्पन्न गर्न सक्छ भन्ने यसको बेफाइदाहरू हुन्। अब एआईले रोजगारीको प्रकृतिलाई पहिले नै परिवर्तन गरिसकेको छ र भविष्यमा यसको प्रभाव अझ गहिरो हुने निश्चित छ। एआईले खोसिसकेका रोजगारीहरू डेटा इन्ट्री, लिपिक कार्य, एआईले डेटा इन्ट्री, वर्गीकरण, सामान्य प्रशासनिक कार्यहरू स्वतः गर्न थालेपछि यी क्षेत्रमा रोजगारी घटेका छन्। कल सेन्टर एजेन्ट, धेरै कम्पनीहरूले ग्राहक सेवाका लागि उन्नत च्याटबट्स भन्छ यसलाई, च्याटबट र भर्चुअल सहायकहरू प्रयोग गर्न थालेका छन्। फ्याक्ट्री लाइन कामदार, रोबोटिक्स र एआईको प्रयोगले उत्पादन र एसेम्ब्ली लाइनका धेरै कार्यहरू स्वचालित भएका छन्। ट्रान्सक्रिप्सन र सामान्य अनुवादक, प्राकृतिक भाषा प्रशोधनमा भएको विकासले ट्रान्सक्रिप्सन र साधारण अनुवादका कामहरू, जुन भाषाको अनुवादका कामहरू एआईले लिइसकेको छ। अब भविष्यमा एआईले खोज्ने सम्भावना भएका रोजगारीहरू कोड लेख्ने र सफ्टवेयर विकासमा जेनेरेटिभ एआईले अब साधारण सफ्टवेयर कोडहरू आफै लेख्न सक्छ। भविष्यमा यसले जुनियर प्रोग्रामर र कोड टेस्टरहरूको काम खोज्ने सम्भावना छ। वित्तीय विश्लेषक र लेखापाल, डेटा विश्लेषण, वित्तीय रिपोर्टिङ, सामान्य अडिटका कार्यहरू एआईले उच्च सटीकताका साथ गर्न सक्नेछ। कानुनी सहायक र अनुसन्धानकर्ता, एआईले कानुनी कागजातहरूको खोज र विश्लेषणको काम सजिलै गर्न सक्छ। ग्राफिक डिजाइनर र कन्टेन्ट लेखक, जेनेरेटिभ एआईले अद्वितीय तस्विरहरू, मार्केटिङ प्रतिलिपिहरू र लेख उत्पादन गर्न सक्ने भएकाले यी क्षेत्रमा मानवको आवश्यकता कम हुँदै जान सक्ने चाहिँ भविष्यमा रोजगारी खोसिन सक्ने क्षेत्रहरू भयो। अब अमेरिका, चीन र युरोपेली सङ्घ जस्ता शक्तिशाली राष्ट्रहरू एआईको दुरुपयोग र यसबाट उत्पन्न हुने जोखिमहरूलाई लिएर गम्भीर रूपमा चिन्तित छन्। यो डर एआईको अस्तित्ववादी खतरामा मात्र सीमित छैन, यसले भूराजनैतिक अस्थिरता र सामूहिक निगरानी जस्ता मुद्दाहरूलाई पनि समेट्छ। जवाफदेहिताको अभाव, यदि एआईले गम्भीर गल्ती गर्छ, जस्तै स्वास्थ्य सेवा वा सैन्य निर्णय भने त्यसको जिम्मेवारी कसले लिने भन्ने स्पष्ट छैन। सैन्य प्रतिस्पर्धा, एआई चालित हतियारहरूको विकासले विश्वमा हतियारको नयाँ दौड सिर्जना गर्न सक्छ, जसले द्वन्द्वलाई मानव नियन्त्रणभन्दा बाहिर पुर्याउने जोखिम हुन्छ। राजनीतिक दुरुपयोग, डिप फेक प्रविधि र एआई जनित गलत सूचनाको प्रयोगले निर्वाचनहरूलाई प्रभावित गर्न, सामाजिक सद्भाव बिगार्न र लोकतन्त्रको जग कमजोर पार्न सक्छ। यसै कारण युरोपेली सङ्घले एआई ऐन मार्फत एआईको जोखिमलाई नियमन गर्ने प्रयास गरेको छ भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेश मार्फत यसलाई केन्द्रबाट नै एउटा नियमन गर्ने ढाँचा प्रस्तुत गरिसक्नु भएको छ, कार्यकारी आदेश जारी गरिसक्नु भएको छ। शक्तिशाली राष्ट्रहरू एआईबाट फाइदा लिँदै गर्दा पनि यसको अनियन्त्रित शक्तिले ल्याउने सामाजिक र राजनीतिक अस्थिरताबाट डराएको देखिन्छ। एआई मानवताका लागि एक दोहोरो किनार भएको तरवार हो। यसले उत्पादन र आविष्कारको नयाँ क्षितिज खोलिदिएको छ। साथसाथै रोजगारीको प्रकृति, सामाजिक न्याय, राष्ट्रिय सुरक्षामाथि गम्भीर चुनौतीहरू पनि प्रस्तुत गरेको छ। भविष्यमा मानव जातिले यो प्रविधिको अधिकतम लाभ लिन र यसको न्यूनतम जोखिम व्यवस्थापन गर्नका लागि विश्वव्यापी नैतिक मापदण्ड र सन्तुलित नियमनको स्थापना गर्नु अनिवार्य छ। एआईको यात्रा केवल प्रविधिको विकासको यात्रा मात्र होइन, यो मानवताले आफ्नो सृजनालाई कसरी नियन्त्रण गर्न सक्छ भन्ने दर्शनको परीक्षण पनि हो। अब यो एआईको प्रभावका बारेमा एउटा विशेषज्ञहरूको कुरा पनि सुनौँ, जो चाहिँ प्रविधि दर्शन र नैतिक शास्त्रका विशेषज्ञ साउदी अरेबियाका प्रोफेसर युसुफ अल हाजिम को एआईको बारेमा उहाँको भनाइ सुनौँ। एआईको सिर्जनाको श्रेय कुनै एक राष्ट्रलाई दिनुको सट्टा यसलाई मानव जातिको सामूहिक बौद्धिक पुँजीको उपज मान्नुपर्छ। युसुफ अल हाजिम भन्नुहुन्छ, आजको सबैभन्दा ठुलो नैतिक चुनौती भनेको एआईको विकासको गति र यसको सामाजिक प्रभाव बीचको दूरी हो। एआईले रोजगारीहरू खोज्दै गर्दा हामीले मानवलाई अर्थपूर्ण कार्यबाट वञ्चित गर्दैछौँ। शक्तिशाली राष्ट्रहरू एआईको दुरुपयोग जस्तै स्वायत्त हतियार प्रणालीबाट डराउनु स्वाभाविक हो, किनकि यसले निर्णय प्रक्रियाबाट मानवलाई हटाउँछ र द्वन्द्वको जोखिम बढाउँछ। हामीले एआईलाई नियन्त्रणभन्दा बाहिर जान नदिनका लागि विश्वव्यापी अस्तित्ववादी जोखिम सम्झौतामा हस्ताक्षर गर्न जरुरी छ भन्नुहुन्छ प्रोफेसर युसुफ अल हाजिम। त्यस्तै पोल्यान्डका श्रम बजार तथा भविष्यको रोजगारीका अर्थशास्त्री अन्ना कोवाल्स्की भन्नुहुन्छ। अन्ना कोवाल्स्की अगाडि भन्नुहुन्छ, एआईले अहिले गरेको र भविष्यमा गर्ने रोजगारी विस्थापनको खतरा वास्तविक छ, तर यो केवल नोक्सान मात्र होइन, परिवर्तन पनि हो। एआईले कल सेन्टर वा डेटा इन्ट्रीको काम खोज्यो, तर त्यसले एआई प्रशिक्षक, डेटा नैतिक विशेषज्ञ र प्रम्प्ट इन्जिनियर जस्ता नयाँ र उच्च मूल्यका रोजगारीहरू पनि सिर्जना गरेको छ। भविष्यमा एआईले जुनियर कोडिङ र वित्तीय विश्लेषणका कामहरू खोज्नेछ। सरकारहरूको मुख्य चुनौती भनेको शिक्षा र पुनः तालिममा व्यापक लगानी गर्नु हो, ताकि श्रम बजारको तल्लो तहका मानिसहरू एआई युगका लागि तयार हुन सकुन् भनेर अन्ना कोवाल्स्की, उहाँ चाहिँ पोल्यान्डका श्रम बजार र भविष्यको रोजगारीका अर्थशास्त्री हुनुहुन्छ। अर्को जापानको भेन्चर क्यापिटल र जोखिम लगानीकर्ता हिरोसी तनाका भन्नुहुन्छ, लगानीकर्ताको दृष्टिकोणबाट एआई अहिले हरेक क्षेत्रको उत्पादकत्व वृद्धिको इन्जिन हो। हामीले स्वास्थ्य सेवा र कृषिमा एआईको प्रभावबाट ठुलो लाभ लिइरहेका छौँ, तर एआईले सामाजिक विभेदलाई बढावा दिन सक्ने जोखिम पनि त्यत्तिकै छ। हिरोसी तानाका अगाडि भन्नुहुन्छ, एआईको विकासमा अमेरिका र चीनको वर्चस्वले सिर्जना गरेको राजनैतिक तनावले प्रविधिको बजारलाई अस्थिर बनाउँछ। हामीले एआईलाई खुला रूपमा प्रयोग गर्न दिनुपर्छ, तर यसको दुरुपयोग जस्तै वित्तीय ठगी वा डिपफेक रोक्नका लागि अन्तर्राष्ट्रिय मानकहरू र पारदर्शिता अनिवार्य छ। शक्तिशाली एआईको विकासमा नियन्त्रणको प्रयासले नवीनतालाई दबाउन सक्छ भन्नुहुन्छ हिरोसी तानाका। उहाँ चाहिँ जापानका भेन्चर क्यापिटलिस्ट र जोखिम लगानीकर्ता हुनुहुन्छ। अब एआईको बारेमा चाहिँ अमेरिकाको भनौँ अब संसारकै ठुलो कम्पनी, एउटा प्रविधि कम्पनी गुगलका सिइओ सुन्दर पिचाईको भनाइ के छ त्यो सुनौँ। सुन्दर पिचाई भन्नुहुन्छ, एआई मानव इतिहासको सबैभन्दा गहिरो प्रविधि हो, आगो वा बिजुलीभन्दा पनि ठुलो। गुगलमा हाम्रो दृष्टिकोण सधैँ एआईलाई जिम्मेवार र पहुँचयोग्य बनाउनु रहेको छ। हामी विश्वास गर्छौँ कि एआईको क्षमताले शिक्षा, स्वास्थ्य र विज्ञानको क्षेत्रमा मानव ज्ञानको सीमालाई फराकिलो बनाउनेछ। सुन्दर पिचाई उहाँ गुगलका सिइओ हुनुहुन्छ, उहाँ अगाडि भन्नुहुन्छ, विशेष गरी हाम्रो जेनेरेटिभ एआई को मोडलहरूले सृजनात्मकता र उत्पादकत्वलाई अभूतपूर्व स्तरमा पुर्याउनेछन्, तर यसको विकास सधैँ सुरक्षा र नैतिकताको कडा नियमहरूद्वारा निर्देशित हुनुपर्छ। एआईबाट अधिकतम फाइदा लिनका लागि विश्वव्यापी सहकार्य, खुला मापदण्ड र जोखिमलाई व्यवस्थापन गर्ने साझा ढाँचा अपरिहार्य छ भन्नुहुन्छ सुन्दर पिचाई। त्यस्तै अर्को माइक्रोसफ्टका सिइओ सत्य नाडेलाको विचार सुनौँ एआईको बारेमा। हामी एआईलाई मानव क्षमताको सह पाइलटको रूपमा हेर्छौँ, जसले प्रत्येक व्यक्ति र संस्थालाई थप सशक्त बनाउँछ। माइक्रोसफ्टले एआईलाई केवल प्रविधि मात्र नभई उत्पादकत्वको प्लेटफर्मको रूपमा एकीकृत गरिरहेको छ। क्लाउड, अफिस प्रोडक्टिभिटी र सुरक्षा जस्ता हरेक क्षेत्रमा एआईको समावेशले व्यवसाय सञ्चालन गर्ने तरिकालाई बदल्नेछ। तर एआईले ल्याउने शक्तिलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता पनि छ। सत्य नाडेला सिइओ माइक्रोसफ्टका अगाडि भन्नुहुन्छ, त्यसैले हामी विश्वास गर्छौँ कि एआईको विकासको क्रममा पारदर्शिता, निष्पक्षता र जवाफदेहितालाई उच्च प्राथमिकता दिनुपर्छ, ताकि यसको लाभ सबै समाजका लागि समान रूपमा वितरण होस्। यो थियो सत्य नाडेला सिइओ माइक्रोसफ्टको भनाइ। अब यो एआईका चिप्सहरू बनाइरहेको एउटा कम्पनी, यो नि अमेरिकाकै कम्पनी हो, जो चाहिँ अब एआईको चिप्समा चाहिँ यसले नेतृत्व गर्छ। अब जेन्सेन हुआङ सिइओ एनभिडिया, एआई अब केवल सफ्टवेयर मात्र होइन, यो नयाँ औद्योगिक क्रान्ति हो को आधारभूत उपकरण हो, नयाँ औद्योगिक क्रान्तिको आधारभूत उपकरण हो र जिपियु यसको इन्जिन हो। जेन्सेन हुआङ सिइओ एनभिडिया भन्नु अगाडि भन्नुहुन्छ, हामी अहिले कम्प्युटिङको युगबाट जेनेरेटिभ कम्प्युटिङको युगमा प्रवेश गरिरहेका छौँ। हरेक कम्पनी, हरेक राष्ट्र र हरेक उद्योगले एआईलाई अपनाउनुपर्छ र आफ्नो डाटालाई बुद्धिमत्तामा रूपान्तरण गर्नुपर्छ। हाम्रो लक्ष्य विश्वका एआई विकासकर्ताहरूलाई आवश्यक पर्ने सबैभन्दा शक्तिशाली पूर्वाधार उपलब्ध गराउनु हो। एआईको शक्ति अतुलनीय छ, त्यसैले यसलाई डिजाइन गर्ने र प्रयोग गर्ने दुवै पक्षमा सुरक्षा प्रोटोकललाई कडाइका साथ पालना गर्नु अनिवार्य छ भन्नुहुन्छ एनभिडियाका सिइओ जेन्सेन हुआङ। अब यो यसको भनौँ अलिकति अब यसको संक्षेपीकरण गर्दाखेरि चाहिँ कृत्रिम बुद्धिमत्ता एआईलाई मानव बुद्धिमत्ताको नक्कल गर्ने कम्प्युटर प्रणालीको रूपमा परिभाषित गर्दै यसको सैद्धान्तिक श्रेय अमेरिकाले लिन सक्ने छ अथवा लिइरहेको छ। तर वर्तमान अवस्थामा एआईको विकासमा अमेरिका र चीनबीच प्रतिस्पर्धा चलिरहेको छ। एआईले स्वास्थ्य सेवा, वित्त र स्वास्थ्य शिक्षा जस्ता क्षेत्रमा क्रान्तिकारी प्रभाव पारिरहेको छ। यसको मुख्य फाइदा उत्पादकत्व वृद्धि र नयाँ आविष्कार भए पनि व्यापक रोजगारी खोसिनु, एआई पूर्वाग्रह र अस्तित्ववादी खतरा जस्ता गम्भीर बेफाइदाहरू पनि छन्। एआईले भविष्यमा कोडिङ, वित्तीय विश्लेषण र कानुनी अनुसन्धान जस्ता क्षेत्रका कामहरू पनि खोज्नेछ। शक्तिशाली राष्ट्रहरू एआईबाट फाइदा लिँदै गर्दा पनि यसको दुरुपयोग जस्तै सैन्य प्रतिस्पर्धा, डिपफेकबाट डराइरहेका छन्, जसले विश्वव्यापी नियन्त्रणको आवश्यकतालाई उजागर गर्छ। अब यसलाई संक्षेपमा लग्दाखेरि एआई मानव बुद्धिमत्ताको नक्कल गरी डेटा विश्लेषण, निर्णय लिने र सिक्ने क्षमता भएको कम्प्युटर प्रणाली हो। सैद्धान्तिक रूपमा एआईको जन्मको श्रेय अमेरिका डार्टमाउथ कलेजले लिन सक्छ, तर अहिलेको पछिल्लो विकासमा अमेरिका र चीनको प्रतिस्पर्धा छ। एआईले स्वास्थ्य क्षेत्रमा रोग निदानको सटिकता, वित्तमा ठगी पत्ता लगाउने र शिक्षामा व्यक्तिगत सिकाइ जस्ता क्षेत्रमा क्रान्ति ल्याएको छ। एआईको सबैभन्दा ठुलो फाइदा भनेको दोहोरिने कार्यहरू स्वचालित गरेर उत्पादकत्वलाई चरम सीमामा पुर्याउनु हो। यसको प्रमुख जोखिम व्यापक रोजगारी खोसिनु हो। यदि पूर्वाग्रही डेटाबाट तालिम दिइएमा एआई पूर्वाग्रह र अस्तित्ववादी खतरा पनि छ। एआईले हालसम्म डेटा एन्ट्री, कल सेन्टर र एजेन्ट र साधारण ट्रान्सक्रिप्सन जस्ता निरस कार्यहरूका रोजगारी खोसिसकेको छ। भविष्यमा एआईले जुनियर प्रोग्रामर, वित्तीय विश्लेषक र कानुनी सहायक जस्ता ज्ञान आधारित रोजगारीहरू पनि खोज्ने सम्भावना छ। शक्तिशाली देशहरू एआईको सैन्य दुरुपयोग होला भन्ने डिपफेक मार्फत राजनीतिक अस्थिरता र सामूहिक निगरानीबाट डराएका छन्। अब सुन्दर पिचाई जिम्मेवार एआई, सत्य नाडेला मानव क्षमताको सहपाइलट र जेन्सेन हुआङ एआई नयाँ औद्योगिक क्रान्तिको आधारले एआईको महत्त्वमा जोड दिएका छन्। समग्रमा एआईको लाभ लिन र जोखिम व्यवस्थापनका लागि सन्तुलित नियमन र विश्वव्यापी नैतिक मापदण्डको स्थापना अपरिहार्य छ। अब यो अमेरिकाले त यो सम्बन्धी एउटा केन्द्रीय नियमन को व्यवस्था राष्ट्रपतिले जारी गरिसक्नु भएको छ। अब अमेरिकाका 50वटै राज्यहरूमा फरक फरक नियमहरू नबनुन् र एआईको विकासमा कुनै असजिलो नहोस् भन्ने उद्देश्यले यो केन्द्रीकृत एउटा कार्यकारी आदेश नियम कानुन बनिसकेको छ। अब विश्व अहिले एआईमै भनौँ न, अब एआईले अब के के गर्न सक्छ, के गर्न सक्दैन, अझ आउने दिनहरूमा अझ प्रष्ट हुँदै जालान्। आज मैले यो भिडियोमा एआईकोले गरिरहेका, गर्न सक्ने र एआई भनेको के हो भन्ने लगायतका विषयहरू समेटेँ। अब आउने दिनहरूमा तपाईँहरूका सुझाव कमेन्टको आधारमा थप भिडियोहरू, एआई सम्बन्धी भिडियोहरू नि बनाउने नै छु। अहिले यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।